नमस्कार, आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीका साथमा म लक्ष्मी। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन विरोधी गतिविधि बढेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले आज सबै सुरक्षा निकायका प्रमुखसँग छलफल गर्दै हुनुहुन्छ। प्रधानमन्त्री देउवा कैलालीबाट काठमाडौँ फर्किएपछि बालुवाटारमा बस्ने बैठकमा थप सुरक्षा रणनीति बनाउन निर्देशन दिइने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सुनसरीको इटहरी 2 स्थित हलगाडा चोकमा एम्बुलेन्सले ठक्कर दिँदा स्कुटरमा सवार 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। स्कुटरमा सवार इटहरी 4 का 45 वर्षीय डुक बहादुर कार्की र पछाडि बसेका एक महिला र एक पुरुषको मृत्यु भएको हो। मृतक दुईजनाको शनाखत भने भएको छैन। आगामी चुनाव लक्षित आक्रमण बढेपछि नेपाल भारत सीमा क्षेत्रमा कडाई गरिने भएको छ। सुनसरीको धरानमा सम्पन्न दुवै मुलुकका सुरक्षा अधिकारीहरूको संयुक्त बैठकमा आगामी निर्वाचनलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पार्ने सहमति भएको हो। मुख्य समाचार हेडलाइन्स पछि आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी अब विस्तारमा। नेपाल आइडलका टप 3 विजेता अमेरिका जाने भएका छन्। नेपाल आइडल USA tour 2018 का लागि केटीएम एन्टरटेनमेन्टले बुद्ध लामा, निशान भट्टराई र प्रताप दासलाई अमेरिकाका 8 सहरमा प्रस्तुत गर्न लागेको हो। आगामी जनवरीबाट सुरु हुने एक महिने भ्रमणमा उनीहरूसँग आइडलका होस्ट सुशील नेपाल समेत सहभागी रहनेछन्। न्युयोर्कमा रहेको केटीएम एन्टरटेनमेन्टले कन्सर्ट र फिल्म फेस्टिभलहरू आयोजना गर्दै आएको छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले संगीत तथा नाट्य विधासँग सम्बन्धित स्रष्टा तथा कलाकारलाई परिचय पत्र प्रदान गर्ने भएको छ। स्रष्टा र कलाकार परिचय पत्र वितरण सम्बन्धी कार्यविधि 2074 बमोजिम परिचय पत्र वितरण गर्न लागि प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको स्वीकृतिमा कार्यविधि बनाई परिचय पत्र वितरण गर्न लागेको हो। प्रतिष्ठानका उपकुलपति शम्भुजित बास्कोटाले संगीत तथा नाट्य विधामा अथक साधना मार्फत समाज र राष्ट्रमा पुर्याएको अतुलनीय योगदानको कदर गर्दै ती विधासँग सम्बन्धित स्रष्टा कलाकारलाई सम्मान गर्ने उद्देश्यले स्रष्टा र कलाकार परिचय पत्र वितरण गर्न लागि जानकारी दिनुभयो। परिचय पत्र सिफारिस समितिका अध्यक्ष समेत रहनुभएका बास्कोटाले स्रष्टा र कलाकार परिचय पत्र वितरण गर्ने सम्बन्धी कार्यविधि अनुरूप गीतकार, संगीतकार, लोकभाका संकलक, गायक, गायिका, संगीत संयोजक, वाद्यवादक, नृत्यकार, नाटककार, निर्देशक र रंगकर्मी समेतलाई आफू संलग्न रहेको कुनै एक विधामा प्रतिष्ठित श्रेणी, विशिष्ट श्रेणी वा साधारण श्रेणीमा परिचय पत्र वितरण गरिने बताउनुभयो। अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। यो वर्षको तिलमती भयावह पुरस्कार सार्क कल्चरल सोसाइटी नेपाल च्याप्टरका अध्यक्ष राजेन्द्र प्रसाद गुरागाईलाई प्रदान गरिने भएको छ। भयवाद अध्ययन केन्द्रले प्रदान गर्ने 15,000 नगद सहितको तिलमती भयवाद पुरस्कार गुरागाईलाई प्रदान गर्न लागि केन्द्रका अध्यक्ष प्राध्यापक डाक्टर टङ्क नेउपानेले जानकारी दिनुभयो। धरानमा पढेर 2 दशकदेखि हङकङमा बस्दै आएका दार्शनिक, लेखक तथा उपन्यासकार देश सुब्बाद्वारा प्रतिपादित भयवाद दर्शनलाई बंगाली साहित्यमा प्रवेश गराएको भन्दै गुरागाईलाई पुरस्कृत गरिएको हो। गुरागाईले हालै सम्पन्न उत्तर बंगाल साहित्य सम्मेलनमा भयवाद दर्शनमाथि कार्यपत्र प्रस्तुत गर्दै बंगाली साहित्य र भयवादलाई जोड्ने प्रयास गर्नुभएको थियो। पछिल्लो समयमा कान्छो दर्शनका रूपमा प्रतिपादित भयवादलाई अमेरिका, भारत र युरोपका विश्वविद्यालयहरूले आफ्नो पाठ्यक्रममा समेत समावेश गरिसकेका छन्। दर्जन बढी अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त भयवाद दर्शनले जीवन भयबाट नियन्त्रित, निर्देशित र परिचालित हुन्छ भन्ने मान्यता राख्छ। रणवीर सिंह र दीपिका पादुकोण अभिनीत बहुप्रतीक्षित पद्मावती साबिक मिति डिसेम्बर 1 मा रिलिज नहुने भएको छ। सञ्जय लीला भन्साली निर्देशित सो फिल्म सुटिङदेखि नै विवादमा मुछिएको थियो। सो फिल्मले गौरवशाली इतिहासलाई तोडमोड गर्न खोजेको भन्दै आरोप लगाउँदै केही धार्मिक संगठनले चर्को विरोध गर्दै आएका थिए। छायाङ्कनकै समयमा समेत निर्देशक भन्सालीले दबावको सामना खेप्नु परेको थियो। फिल्मले भारतको राजस्थानकी रानी पद्मावतीको राजा रतन सिंह र सुल्तान अलाउद्दिन खिलजी बीचको प्रेम र सङ्घर्षलाई दर्शाउन खोजेको छ। तर भारतका राजपूत संगठनले आफ्नी रानी पद्मावतीलाई गलत ढङ्गले चित्रण गर्न खोजिएको आरोप लगाउँदै सुटिङ अवरुद्ध पारेका थिए। लगतै भारतीय जनता पार्टीका एक नेताले त भन्सालीलाई जुत्ता हान्नेलाई पुरस्कार दिने समेत बताएका थिए। अन्य भाजपा नेताले समेत फिल्ममा रोक लगाउन सार्वजनिक माग गर्दै आइरहेका बेला फिल्मको रिलिज अनिश्चित बनेको हो। फिल्म निर्माण कम्पनीले छिट्टै रिलिजको नयाँ मिति घोषणा गर्ने बताएको छ। हवस् त यिनै प्रसङ्गसहित आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। मध्याह्न 12 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई लक्ष्मी बिदा हुन्छु। नमस्कार।